नमस्कार दर्शक साथीहरू, आईबी डकुमेन्ट्री भ्युजमा तपाईहरूलाई स्वागत छ। अबदेखि म साप्ताहिक राशिफलको बदलामा मासिक राशिफल लिएर आउनेछु भनी जानकारी गराउँदछु। मासिक राशिफलको सुरुवात नयाँ साल 2081 बैशाख महिनाबाट सुरु गर्दैछु। अंग्रेजी तारिक हुनेछ अप्रिल 13 देखि मे 13। बैशाख महिना अर्थात् अप्रिल 13 देखि मे 13 सम्म आकाशमा ग्रहहरू जस्तो अवस्थामा हुन्छन् त्यसैलाई हेरी बुझी मैले राशिफल बताउने हो। त्यसैले पहिले ग्रहहरूलाई हेरौँ र बुझौँ है त। सर्वप्रथम सूर्य। सूर्य वैशाख महिनामा मेष राशिगत हुनेछ। चन्द्रमा तीव्र गतिमा सञ्चालित रहने र 2.25 दिनमै राशि बदल्ने भएकोले मैले उसलाई यहाँ खुलाउन चाहिनँ। बुध ग्रह वक्री मार्गी हुँदै मे 9 बैशाख 27 गतेसम्म मीन राशिमा रहनेछ। शुक्र ग्रह अप्रिल 25 बैशाख 13 गतेसम्म मीन राशिमा रहनेछ भने मंगल ग्रह अप्रिल 23 बैशाख 11 गतेबाट मीन राशिमा हुनेछ। बृहस्पति ग्रह मे 1 बैशाख 19 गते राति मेष राशिबाट वृक राशिमा जानेछ। शनि कुम्भ राशिमै हुनेछ र राहु र केतु मीन र कन्या राशिमै हुनेछन्। ग्रहहरूको बसाई अवस्थाले स्पष्ट संकेत गरिरहेको छ, यो महिना जताततै लडाईँ झगडाले अस्तव्यस्त रहँदै बित्ने देखिन्छ। आकाश धमिलिने अवस्थामा हुनेछ। यदि कहीँ कतै प्री मनसुनको आगमनले बर्सातको अवस्था बनाएमा समयमै सतर्क रहन सक्नुपर्दछ। बर्सातसँगै आँधीहुरी मेघ गर्जनले यसपालि उग्र रूप लिने देखिन्छ। यो महिना आकाशमाथि उड्ने यात्रा असुरक्षित देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको लडाईँ झगडाले ठूलो र निर्णायक युद्ध लड्न सक्छन्। अप्रिल 8 मा लागेको सूर्यग्रहणको दोषले पृथ्वीको उत्तरी भूभागमा रहेका देशहरूमध्ये कहीँ कतै नसोचेको विपत्ति दिन सक्छ समयले। यसरी ग्रहहरूको बसाइले गर्दा समग्र पृथ्वीभरि नै अस्तव्यस्तता सिर्जना हुन्छ भने 12 लग्न राशि हुँदै जीवन भोगमा उत्रिएका हामी मानव जीवनमाथि चाहिँ के कस्तो अवस्था देखिन्छ, आउनुहोस् हेरौँ यो 2081 साल बैशाख महिनाको प्रथम मासिक लग्न राशिफल। सर्वप्रथम मेष राशि। यो बैशाख महिना तपाईहरूलाई अन्य कसैले पनि सजिलै उक्साउन सक्ने समय बन्दैछ। यदि लडाईँ झगडा र घमण्डदेखि सुरक्षित रहन सके मान सम्मानले सम्मानित अवसर मिल्नेछ। तर हतार, घमण्ड, इगोलाई अपनाउनु भयो भने जेल तथा अस्पताल जन्य सामान्य जीवन भोगदेखि बाहिरको यात्रा गराउन सक्दछ समयले। कुनै कारणवश हृदय डराए जस्तो हुन सक्छ। यो समय अवधिमा घर बाहिर रहनुपर्ने भएमा पार्टनरसँग घुम्न निस्कँदा धेरै होसियार रहन आवश्यक पर्दछ। वैवाहिक सम्बन्ध बनाउन चाहने जोडीको लागि यो वैशाख महिना हानिकारक छ। माया, प्रेम तथा सन्तान प्रियहरूको लागि भने वैशाख महिना उत्तम फलदायी हुनेछ। कर्म तथा व्यापार क्षेत्रमा रहनुहुनेहरूको लागि वैशाख 19 गतेबाट कष्टको सामना गर्नुपर्ने हुन सक्छ, तर लाभ तथा आम्दानीमा भने कुनै कमी नरहने देखिन्छ। यो महिनामा धन सोचेभन्दा धेरै नै बाहिर निस्कनेछ। रोगी बिरामी हुनुहुन्छ भने यो समयले थप दुखी बनाउन सक्छ, सचेत रहनुहोस्। अब वृक राशि। वृक लग्न राशि हुनेहरूको लागि वैशाख 13 गतेबाट समय बदलिएर देखा पर्नेछ। सोचे जस्तै गरी समयले खुसी दिनेछ, तर आफ्नो शिर सम्मान र स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। वैशाख 19 गतेबाट बृहस्पति शिरमा आउनेछ, जसकारण तपाईलाई कष्ट दिन सक्छ। कर्म, कार्य, व्यवसाय सबै उत्तम नै रहनेछ। यो महिना घरदेखि बाहिरको यात्रा जुरेको छ। विशेष गरी विद्या अध्ययन र सरकारी कर्मचारीहरूलाई कार्य ट्रेनिङको लागि विदेश जाने अवसर मिल्न सक्छ तपाईहरूलाई। तर आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्छ भने चाहिँ निसन्देह जेल जानुपर्ने पनि हुन सक्छ। विवाहितहरूमा सामान्य कलह हुन सक्छ। विवाहमा जोडिन चाहनेहरूको लागि अचानक रूपमा अवसर देखा पर्न पनि सक्छ। राजनीतिगत जोडिनुभएकाहरूले नसोचेको हार स्वीकार्नुपर्ने अवस्था आउन सक्छ। अब मिथुन लग्न राशि। सामाजिक कार्यक्षेत्रमा संलग्न हुनेहरूको लागि समय शुभलाभ भएर देखा पर्नेछ। राजनीतिक कर्मकार्यमा हुनुहुनेहरूले समय अनुसारको बुद्धि र बल दुवै देखाउन सक्नुपर्दछ।
तब मात्र सफलता तपाईको नजिक हुनेछ। तपाईहरूमध्ये कसैले विद्या, घर, गाडी, सुखलाई लिएर चिन्तित रहनुपर्ने पनि हुन सक्छ। यो सुनेर हिम्मत हारेर चाहिँ नबस्नुहोस्। समयले अचानक तपाईहरूको पक्षमा पनि उभिन सक्छ, किनकि तपाईको भाग्यस्वामी शनि ग्रह आकाशमा बलवान अवस्थामा छ। माया प्रेममा रहनेहरूको लागि समय थोरै सोचे जस्तो नहुन सक्छ, तर विवाह बन्धनमा जोडिन चाहनेहरूको लागि भने समय सफल भएर देखा पर्नेछ। घर बाहिर विदेशको लागि लामो यात्राको अवसर भने देखिँदैन यो महिना। अब कर्कट लग्न राशि, तपाईहरूको लागि धन, भाग्य, कर्म, बुद्धि, सन्तान सोचे जति सम्पूर्ण शुभ लाभको समय बन्दैछ, तर विवाहको विषयले भने असफल तुल्याउनेछ। होस गर्नुहोस्, तपाईहरूको विवाह स्थान स्वामी ग्रह शनि मृत्यु स्थानगत 17 महिना अघिदेखि दुखी छ र आउने एक वर्षसम्म यहीँ दुखी रहिरहनेछ। यस्तो अवस्थाको दोषले दुवैलाई विभाजित तथा पार्टनरको मृत्युसम्म गराउन सक्छ। विवाहित जोडी जो कसैले पनि आफ्नो पार्टनरको सकेसम्म ख्याल राख्नुहोस्। अविवाहित तथा दोहोर्याएर बिहा गर्ने इच्छुकहरूले आउने एक वर्षसम्म विवाहको इच्छा नबोक्नुहोस्, समय दूषित छ। विशेष जागिर खान इच्छुकहरूको लागि र राजनीतिमा उभिनुभएकाहरूको लागि वैशाख महिनाले अत्यधिक सफलता दिनेछ तपाईहरूलाई। अब सिंह लग्न राशि, समय कष्टको सामु उभिए तापनि हिम्मत नहार्नुहोस्। शिर स्वामी सूर्य भाग्यस्थानगत आइपुगेको छ। सकेसम्म मनोबल नघटाउनुहोस्, अन्यथा कष्टलाई सम्हाल्न गाह्रो हुनेछ। कुल धर्म संस्कृतिको सम्मानमा कमी आउन नदिनुहोस्। धेरै विषयको समस्याहरू एकसाथ देखा पर्न सक्छ, तपाईहरू सामु सजग रहनुहोस्। पारिवारिक मेलमिलापमा रहनुहोस्। वैशाख महिनाले कसैको लागि चिन्ता बोकेर पनि उभिन सक्छ। अब कन्या लग्न राशि, समय उत्तम हुँदैछ चाहिँ भन्न मिल्दैन, तर वैशाख महिनाले थोरै भए पनि कष्टलाई छेक्न सफल हुनेछ। घर बाहिर टाढाको यात्रामा ननिस्किनुहोस्। कर्म, व्यापार, बिजनेसले पनि यो समयमा सन्तुष्टि दिन सक्दैन। ग्रहहरूले विवाह स्थानलाई प्रभावित बनाइरहेका छन्। जीवनसाथीसँग मिलेर रहनुहोस्। वैशाख 19 सम्मको समयले दुःख दिन सक्छ, त्यसपछिको समयले थोरै भए पनि सुखको अनुभूति दिन सुरु गर्नेछ। पिताको स्वास्थ्यप्रति चनाखो रहनुहोस्। पितालाई कष्ट आइपर्न सक्ने समस्याप्रति चनाखो रहनुहोस्। राजनीतिक क्षेत्रमा हुनुहुनेहरूले नउक्सिनुहोस्, समय तपाईँको पक्षमा छैन। अब तुला लग्न राशि, तपाईहरूको लागि वैशाख महिना महाबली बनेर देखा पर्दै रहेछ। बोली बाणी र धन खर्चप्रति भने थोरै होसियार रहनुहोस्। वैशाख महिनाको समय तपाईहरूको लागि उत्तम नै रहनेछ। कर्म, व्यापार, बिजनेस स्वच्छ रहनेछ। आय आम्दानीले निरन्तर रूप लिइरहनेछ, तर आफ्नो स्वास्थ्यप्रति भने चनाखो रहनुहोस्। विवाहितहरूले आफ्नो पार्टनरप्रति चनाखो रहनुहोस्, अन्यथा तपाईको शिरले कष्ट सहन बाध्य हुनुपर्नेछ। वैवाहिक सम्बन्धको लागि समय सामान्य राम्रै छ। विदेश यात्राको लागि तयारीमा हुनुहुनेहरूको लागि भने समय अति उत्तम छ। अब वृश्चिक लग्न राशि, तपाईहरूको लागि पनि वैशाख महिना शुभ र फलदायी बनेर देखा पर्नेछ। यो समयमा तपाईको बुद्धिले धेरै योजनाहरू बनाउन सक्छन् र सफल पनि हुन्छन्। माया प्रेम गर्ने युवा युवतीहरूको लागि यो समयले तपाईहरू बीचको सम्बन्धलाई अझ सुमधुर बनाउनेछ। प्रेमलाई विवाहमा बदल्न चाहनुहुन्छ भने वैशाख 19 पछिको समयलाई साइत बनाउनुहोस्। सन्तानका धनी बुबा आमाहरूलाई आफ्नो सन्तानप्रति गर्व महसुस गर्ने समय प्राप्त हुनेछ। कर्म, व्यापार, बिजनेस प्रगतिमय नै रहनेछ। उधारो ऋण उठाउनु पर्नेहरूको लागि समयले साइत बनाइदिँदैछ। तपाईहरूको हृदय स्थानमा शनि ग्रह बसेको छ। सधैँ अँध्यारो मन बनाएर नबस्नुहोस्। उज्यालो तपाई नजिक आइपुग्दैछ। राजनीतिमा हुनेहरूलाई समयले अग्रिम तपाई विजय भएको संकेत गरिरहेको छ। विदेश जान चाहनेहरूको लागि भने यो समय थोरै सङ्घर्षरहित हुनेछ। अब धनु लग्न राशि, तपाईहरूको लागि वैशाख 19 गतेसम्मको समय सुखमय रहनेछ। त्यसपछिबाट भने कुनै योजनाले चिन्तित गराउन सक्दछ। साथी सङ्गतिको बहकावदेखि टाढा रहनुहोस्, अन्यथा कुनै दूषित योजनाले समस्याको सामु उभ्याउन सक्नेछ तपाईहरूलाई। भविष्यप्रतिको योजना बनाउँदा सम्भव र असम्भव छुट्याउन सक्नुहोस्। कर्म तथा व्यवसायप्रति निराशाले थकाउन सक्छ तपाईहरूलाई। विदेश यात्राको लागि भने समय उत्तम नै रहनेछ। माया प्रेम गर्नेहरूको लागि समय निर्णायक बनेर उभिनेछ। वैवाहिक जीवन बिताइरहनुभएकाहरूको लागि समय सामान्य छ। हृदय स्थानगत ग्रहहरूको उपस्थिति हेर्दा मन अस्थिर रहने देखिन्छ। घर कलह पनि हुन सक्छ, सचेत रहनुहोस्। तपाईहरूको लागि यो महिना राजनीतिक क्षेत्र असफल हुने हुनाले नउक्सिनुहोस् भनी म सल्लाह दिँदछु। स्वास्थ्य सम्बन्धी हेर्दा मानसिक तनाव हुन सक्छ तपाईहरूलाई। यदि छातीमा कुनै बिमारी समस्या भएमा चनाखो रहनुहोस्। अत्यधिक मोटो हुनुहुन्छ भने हार्ट एट्याकसँग चनाखो रहनुहोस्। आकाशमा ग्रहहरू तपाईको लागि हृदय स्थान बनाउँदै प्रभावशाली अवस्थामा हिँडिरहेका छन्। अब मकर लग्न राशि। तपाईहरूको लागि बैशाख महिना साथी सङ्गति नजिक हुने बन्दै रहेछ। घुमफिरमा समय व्यस्त रहन सक्छ, साथै सामाजिक काममा पनि व्यस्त रहनु पर्ला। हृदय एक्कासी उक्सिएर बदलिन खोज्नेछ। कसैलाई हृदयघात पनि हुन सक्छ, सचेत रहनुहोस्। साथी सङ्गति र श्रम मेहनतसँग नजिक रहनुहोस्। व्यवसायिक कर्मकार्य, राजनीतिक राज्य शक्ति इत्यादिले नगदी रूपमा तत्काल प्राप्ति नदेखाए तापनि उधारो बनेर आउने समयलाई भाग्यमान बनाउन खोज्दैछ समय। विवाह लभ रोमान्सको लागि समय सामान्य छ। विदेश जान तयारीमा रहनुभएकाहरूले बैशाख 19 भित्रैमा विदेश जान सफल हुनुहुनेछ। अब कुम्भ लग्न राशि। तपाईहरूको लागि बैशाख महिनाले आर्थिक सम्बन्धित बनेर आउँदै रहेछ। प्रशस्त धन प्राप्तिले मन हर्षित रहनेछ। यो महिना खुसी, सुखी र भाग्यमानी महसुस गर्नुहुनेछ आफूलाई। व्यापार, कर्म कार्य, राजनीति सबै सफल रहनेछ, तर विदेश जान चाहनेहरूको लागि समय कमजोर छ। बुद्धि, सन्तान, लभ रोमान्स सन्तोषजनक नै रहनेछ। विवाहितहरूले आफ्नो जीवनसाथीको प्रगति देख्न सुन्न पाउनुहुनेछ। नयाँ विवाहमा जोडिन चाहनेहरूको लागि यो समय सामान्य रहनेछ। अब मीन लग्न राशि। तपाईहरूको लागि बैशाख महिनाले अवश्य नै मानसिक तनाव दिन सक्छ। शिर स्थानमा राहु लगायतका ग्रहहरू तपाईको हित विपरीत रहनाले दिमागले सही र गलत छुट्याउन गाह्रो होला। शिरमा चोटपटक पनि लाग्न सक्छ, चनाको रहनुहोस्। सञ्चित धन बाहिरिन सक्छ। कर्म कार्य व्यवसायले सन्तुष्टिमा कमी ल्याउन सक्छ। विवाहितहरूको लागि जीवनसाथी शिरको समस्या बनी उदाउनेछ भने अविवाहितहरूको लागि विवाहको प्रस्ताव देखा पर्न सक्छ। भाग्यस्वामी ग्रह शिरमा त छ, तर त्यो मङ्गल हो जो राहुको बहकावमा सजिलै उक्सिन्छ। त्यसको उपस्थितिले तपाईलाई फाइदा पनि दिन्छ। जति नै समस्याले शिरलाई दुःख दिए पनि तपाईको शिरलाई झुक्न भने दिने छैन। स्थान परिवर्तनको योग देखिँदैछ। यदि विदेश जान तयारीमा हुनुहुन्छ भने तपाईले चिताएको कुरा यो महिनाले पुरा गरिदिन्छ। मैले जाने बुझेसम्मको ज्ञानलाई उपयोग गर्दै 12 लग्न राशिफलको फलादेश तपाईहरूलाई कति लाभ सिद्ध हुन्छ कमेन्ट गर्न नभुल्नुहोस्। प्रतीक्षा गर्नुहोस्, ज्येष्ठ मासिक लग्न राशिफल लिएर अवश्य नै आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।